हेलो गाइज, सबैजनालाई गुड मर्निङ है। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, हामी पनि आरामै छौँ है। तपाईँहरू के गर्दै हुनुहुन्छ? आज हामी चाहिँ ठ्याक्कै रमाइलो डाँडा जाँदैछौँ कि ठ्याक्कै बाख्रे जग्गा उतापट्टि मिलन म अनि उता टक्क लगाएर तलपट्टि दाइहरू छ, केटाहरू छ। हामी चाहिँ रमाइलो डाँडा जाँदैछौँ आज। आजको मौसम पनि बवाल छ। आज पनि बादल लाएर यस्तो बवाल हो। हामी आज तपाईँलाई चाहिँ रमाइलो डाँडासम्मको हामी भ्लग, मिनी भ्लग हाल्छु म, तपाईँहरू फेरि बेलुका हेरिदिनु होला है। हामी चाहिँ किसमिस खाँदै बवाल आहा। ल हामी फेरि रमाइलो डाँडा गएपछि बाटो बाटोमा म तपाईँहरूलाई पनि हाल्दै गर्छु भिडियोहरू, तपाईँहरू हेर्दै गर्नुहोला। ल अब हामी निस्क्यौँ है। अब हामी चाहिँ सबैजना निस्किसक्यौँ हामी सबैजना। उता मामा, त अनिल दाई, मिलन अनि रोशन भान्जा अनि मिकल र सबिन चाहिँ गइसक्यो। अनि बाटोमा अनिस चाहिँ बाँकी नै छ। ल हामी तपाईँलाई बाटो बाटोमा अझै जाने देखाउँथ्यौँ। बवाल सबैजना गइसक्यो। लास्टमा चाहिँ मामा र म है। ल हामी सबजना भेटिसक्यो है। अनिस, मिलन, अनिल दाई, भान्जा टक्क आएर। अब आज चाहिँ हामी चाहिँ रमाइलो डाँडा जाँदैछौँ है।
हाम्रो भाइलाई चाहिँ एकदम मोस्टली सब्सक्राइब गर्नु पर्यो अनि मेरो च्यानलमा पनि सब्सक्राइब गर्नु पर्यो।
अनिल दाईलाई पनि है। अनिल दाईको चाहिँ
मेरो चाहिँ मिस्टर फुच्चे। ल ओके, thank you.
तपाईँहरू यहाँ लालीगुराँस देख्न सक्नुहुन्छ, कस्तो बवाल लालीगुराँस झुमुम्म फुलेको के। अनि यता पारा हेर्नु त, म हल्का जुम गरेर देखाएको छु तपाईँहरूलाई। यत्रो ठुलो पारा, आमामा सर पारा यहाँबाट चाहिँ यति डर लाग्ने जस्तो छ के ठाउँ पनि डेन्जर। हामी चाहिँ कहाँबाट आएको भन्दाखेरि ठ्याक्कै ल यहाँ मुनिबाट। यो चाहिँ तुर्लुङकोट गढी है, यो चाहिँ तुर्लुङकोट गढी हो। अनि हामी चाहिँ यत्रो घुमेर यता आइसक्यौँ।
यहाँबाट चाहिँ हामी लाग्यौँ माथि।
ल हामी चाहिँ फाइनली रमाइलो डाँडा आइसक्यौँ है।
यही हो रमाइलो डाँडा भनेको, जङ्गलको बिचमा।
एकदम बवाल छ कि मामा, पुरै फार्महरू है, टन्नै छ कि सबै यहाँ पुरै अर्ग्यानिक एकदम।
Parking parking parking
एकदम।
या।
ल हामी चाहिँ रमाइलो डाँडा आइसक्यौँ है।
बब्ली बब्ली।
यता अनिल दाई, मिलन भाइ। यहाँको चाहिँ पुरै म अब यहाँ पुरै देखाउँछु तपाईँहरूलाई यहाँ भएको सबै चिजहरू। यता अनिल दाई,
यो
यसो मामा, यता बेटा। अनि त्यही आइसक्यौँ। यस्तो बस्ने ठाउँ नि यस्तो बवाल छ क्या यहाँको फेरि।
सब एक भ्रमण हानेर आऊ भन्छ क्यामेरा लिएर सबैतिर देखाएर आऊ।
बस्ने ठाउँ नि हेर न टक्क यस्तो दामी ढुङ्गै ढुङ्गाको यस्तो दामी छ कि।
धर्मशाला ओ भ्लगर।
हजुर।
आबै चिया पकाउ त।
यहाँको चाहिँ एकदम गाउँघरतिरकै ढुङ्गाकै हो, एकदम ढुङ्गाको टेबल के सर टेबलहरू पनि ढुङ्गै ढुङ्गाको के, यति ठुलो ढुङ्गा है। बस्ने ठाउँहरू पनि त्यस्तै अर्ग्यानिक। यो चाहिँ रमाइलो डाँडा सबैजना आइदिनु होला है। हामी नै आयो भने यहाँको चल्ने हो सबै कुराहरू, त्यही भएर सबैजना आइदिनु होला। यहाँको नम्बर पनि छ यहाँ रमाइलो डाँडाको नम्बर पनि नभए राखिदिन्छु। आमा, यस्तो यहाँ चाहिँ यस्तो बस्ने ठाउँ नि ठ्याक्क लगाएर यति राम्रो छ। मौरीहरू यता पिङहरू बस्नलाई यहाँ पुरै सुत्नेहरू सबै व्यवस्था छ क्या यहाँ चाहिँ। तपाईँहरू आउनुहोला है। ठ्याक्कै यो रमाइलो डाँडा चाहिँ यहाँ ठ्याक्कै यहाँ छ। अनि यहाँबाट तल चाहिँ यता बेसी सहर, बेसी सहर पनि नजिकै छ क्या यहाँबाट त एकदम। बेसी सहर जान पनि यतै बेसी सहर बजार भयो, बेसी सहरबाट सिधै माथि आउन पनि सक्नुहुन्छ तपाईँहरू है। यहाँ चाहिँ मौरी अनि यता तल गाई पनि पाले जस्तो लाग्यो। गाईहरू सबै अर्ग्यानिकै यहाँ, सबै तरकारी सरकारी पनि सबै अर्ग्यानिक पाउने यहाँ चाहिँ। सब अल टेबलहरू सबै ढुङ्गै ढुङ्गाको, यतै यो यतैतिरको ढुङ्गा हो क्या सबै यो।
ट्यालेन्टेड छ भाइ चाहिँ। यस्तो गर्नु भोलि यस्तो गर्नु।
टक्क लगाएर हामी चाहिँ यता रमाइलो डाँडा टक्क आइसकेको छौँ।
खतरा छ उसले चाहिँ भर्खरै अब सबले हेर्नुहोला अनि उसको सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला।
यहाँ चाहिँ एकदम नेचुरल एकदम बवाल छ क्या रमाइलो डाँडा होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ अर्ग्यानिक दामी पुरै यस्तो यति रमाइलो छ क्या यहाँ नजिकै है। हामी चाहिँ कहिले नआएको है, आज आउँदा त एकदम खतरा लागिरहेको क्या। अब बस्ने ठाउँ नि हेर्नु न यस्तो बवाल। यतैतिरको ढुङ्गा टेबल पनि कस्तो बवाल के ढुङ्गैको यतातिर ओरिजिनल एकदम
ओरिजिनल प्योर ढुङ्गाको, त्यस्तो काठ साठको होइन, ढुङ्गाको एकदम राम्रो काठ पनि कुर्सीको, ए कुर्सी पनि काठको एकदम बाबा।
एकदम बवाल। कुर्सीको टक्क लगाएर है।
यहाँ तल बेसर कति राम्रो देखियो बेसर,
यहाँनिर चाहिँ बेसी सहर पनि नजिकै यस्तो बवाल देखिने रहेछ क्या यहाँबाट बेसी सहर है।
चिसो हावा, ब्युटिफुल भ्यू हेर्दै
तर दामी रमाइलो छ है यहाँ पनि के, नाइट बस्नलाई अझ बवाल हुन्छ होला क्या यहाँबाट।
मैले भन्छ राति एक नाइट बस्न बाबा आउने होला।
बवाल हुन्छ यहीँ सुत्ने ठ्याक्क ठाउँहरू सबै व्यवस्था छ है यहाँ चाहिँ।
त्यो होइन हिलिल्ली बसेर देख्थ्यो यहाँ बसेर टक्क।
अनि त्यो उता पारी चाहिँ उयो होला है गाउँ सहर,
गाउँ सहर, गाउँ सहर
गाउँ सहर दरबार।
राजाको दरबार।
अच्छा, आमाले चाहिँ नानीलाई बोलाउँदैछ आमाले चाहिँ।
ल हामी चाहिँ अब यहाँ फार्मको चाहिँ एक्सप्लोर गर्दैछौँ हाम्रो धन भान्जाको भिडियोमा। तपाईँहरूलाई फेरि पनि स्वागत छ।
हेर्नु न यो पनि टक्क बवाल बनाएको टक्क लगाएर
यहाँ चाहिँ हाम्रो यस्तो रहेछ, भर्खरै बनाउँदै रहेछ है फुलहरू यस्तो छ।
फुलहरू। उयो त कस्तो खाले त यो त यस्तो, यो त यस्तो आँदैन त है।
मैले पनि नौलो देखेँ क्या यसपालि चाहिँ, पुरै फुल्दो रहेछ।
धुप डबल अर्को धुप हालेछ क्या साडु यता।
ल यही हो है रमाइलो डाँडाको यहाँ चाहिँ के भन्छ अरे एउटा
टेबलहरू पनि सबै यहाँको
के भन्छ यसलाई, गेस्ट हाउस भन्छ होइन, के भन्छ यहाँको गेस्ट हाउस त होला यस्तो, फार्म हाउस छ, कटेज रे।
गेस्ट हाउस
ल यस्तो राम्रो छ, टेबलहरू पनि सबै यो ढुङ्गाको है।
कटेज। यहाँको हेर्नु टेबल पनि अर्ग्यानिकै यहाँको यतैतिरको ढुङ्गा सबै है। यस्तो बवाल राम्रो लाग्यो। म त फर्स्टचोटि आउँदै झुक्किया के, यस्तो लबरको रहेछ भने है, पुरै ढुङ्गाको यति राम्रो।
या अनि बाई the way यहाँबाट तल चाहिँ यहाँ बेसी सहर देख्दो रहेछ है। यो देखेको तल लाइटनिङ चाहिँ यो बेसी सहरको। यस्तो खालको हट्सहरू छ, यिनीहरूमा चाहिँ सुत्ने ठाउँहरू रहेछ है। म्यानेज चाहिँ गर्न खोज्नु भएको हो तर अझै पनि पुगेको छैन। तर ठाउँ चाहिँ बवाल छ है, फेरि ठाउँ चाहिँ बवाल छ, ग्रुपहरू आएर बस्नुलाई। यो चाहिँ रुम रहेछ तर लक्ड नै यहाँभित्र
सबै रहेछ ट्याक्क लगाएर। यहाँ चाहिँ यहाँको त्यो उति नपुग्यो कि अब भन्छ नि सबै उति भयो के नभए भने जस्तो कि सबैजनाले आउने यहाँको।
चिया कफी खानुलाई नि। सबैजनाले अब हामीले अब त्यो सबै कुरा अब सबै ऊ के भन्छ अरे सहयोग गरेर पनि सकिन्न होइन, तर तपाईँहरू आएर घुमेर एक्सप्लोर गर्दैमा गरेर केही समय बस्दामा फेरि उहाँहरूको चाहिँ एउटा के हो भन्दाखेरि मनोबल चाहिँ बढ्छ क्या। फेरि मान्छे आउने रहेछ किन नगर्नु त भन्ने हुन्छ, किन भन्दा यहाँ मान्छे नआउने भएर नै वास्तवमा यो बन्द हुन लाग्यो रहेछ।
हो।
तर अहिले चाहिँ मान्छेहरू आउनु हुँदो रहेछ अलिअलि, त्यही भएर चाहिँ एकदमै राम्रो छ। नेचर चाहिँ दामी छ यहाँको चाहिँ, त्यो प्लेस चाहिँ एकदमै पिस छ होइन, कुनै पनि घर छैन तल माथि नै जङ्गलको बिचमा यही कटेज मात्रै हो, एग्रो फार्म होइन त। यता चाहिँ सबै गर्न खोजेछ, यो के भन्छ अरे तारहरू लगाइसकेछ, यो के भन्छ ग्राउन्ड एप्पल किवीहरूको बुटहरू रहेछ, रोप्दै रहेछ भर्खरै।
ल, हामी चाहिँ फर्क्यौँ अब रमाइलो गर्नु। ल है, ऐसेलु ह्यापनिङ।
ऐसेलु।
ऐसेलु ह्यापनिङ।